क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दालाई सरकारले न्यायिक परीक्षणको लागि सर्वोच्च अदालतमा लैजाने भएको छ। काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेले जेठ 2 गते उच्च अदालत पाटनबाट सफाई पाएका थिए। उच्च अदालतको फैसलाको पूर्ण पाठ तयार भएर म्याद पाएपछि सर्वोच्चमा पुनरावेदन गर्ने सरकारी वकिलको तयारी रहेको बुझिएको छ। जिल्ला र उच्च अदालतबाट फरक फरक फैसला भएको र आफूहरूको माग दाबी कुनै पनि अदालतले स्वीकार नगरेको कारण सर्वोच्चमा पुनरावलोकनका लागि जान्छौं महान्यायाधिवक्ता कार्यालयका एक अधिकृतले भनेका छन्। महान्यायाधिवक्ता दिनमणि पोखरेल र केही नायब महान्यायाधिवक्ताका बीचमा यसबारे अनौपचारिक छलफल समेत भएको स्रोतले बताएको छ। स्रोतका अनुसार छलफलमा एक तह पुनरावेदन गर्नुपर्ने कुरा उठेको थियो। पूर्ण पाठ हेरेर यसको प्रक्रिया अगाडि बढाउने महान्यायाधिवक्ता कार्यालयको तयारी छ। महान्यायाधिवक्ता सरकारको मुख्य कानुनी सल्लाहकार हुन्छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने महान्यायाधिवक्ताकै हातमा सबै सरकारवादी मुद्दा हुन्छन्। लामिछानेलाई समग्र अभियोगबाट सफाई दिने गरी भएको फैसला त्रुटिपूर्ण रहेकाले उक्त फैसला बदर हुनुपर्ने माग सरकारी पक्षहरूले अझै गर्नेछ। पुनरावलोकनका लागि प्रक्रिया भने उच्च अदालत सरकारी वकिलको कार्यालयले सुरु गर्नुपर्नेछ। उच्च अदालतले फैसलाको पूर्ण पाठ जारी गरेपछि सर्वोच्चमा पुनरावलोकनका औपचारिक प्रक्रिया सुरु हुने जनाइएको छ। सरकारवादी फौजदारी अभियोग सुरु कारबाही किनारा लगाउने क्षेत्राधिकार जिल्ला अदालतमा हुन्छ। यस्ता कुनै पनि मुद्दा सिधै माथिल्लो अदालतमा जाँदैनन्। जिल्लाको फैसला चित्त नबुझ्ने उक्त चित्त नबुझ्ने पक्ष पुनरावलोकनको निवेदन लिएर उच्च अदालत जान्छ। उच्चको पनि आदेश चित्त बुझेन भने पूर्ण पाठ आएको 60 दिनभित्र पुनरावलोकनको निवेदन लिएर सर्वोच्च अदालत जान पाउने संवैधानिक र कानुनी व्यवस्था रहेको छ। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले लामिछानेको मुद्दामा पूर्ण पाठ लेख्ने क्रम चलिरहेको बताएका छन्। पूर्ण पाठ तयार हुँदैछ, केही दिनमा तयार हुन्छ। प्रवक्ता पराजुलीले भने पूर्ण पाठ तयार भएपछि पुनरावलोकनका लागि उच्च सरकारी वकिलको कार्यालयलाई म्याद र फैसला दुवै दिन्छौँ। उच्च सरकारी वकिल कार्यालय स्रोतका अनुसार लामिछानेको विवाद सर्वोच्चसम्म लैजाने तयारी औपचारिक रूपमा भएको छ। उच्च अदालतमा जिल्लाको फैसला विरुद्ध जुन आधार लिएका थिए ती सबै अस्वीकार गरेर सफाई दिने निर्णय भएकाले यसलाई स्वीकार गर्न नसकिने अवस्था रहेको उच्च अदालत सरकारी वकिल कार्यालयका एक अधिकृतले बताएका छन्। जिल्ला अदालतले 8 वर्ष कैद, जरिवाना र पीडितलाई क्षतिपूर्ति समेत भराउने फैसला गर्दा त उच्च अदालतसम्म पुनरावेदन गरिएको थियो। अहिले त सबै प्रमाण नहेरी फैसला भएको हाम्रो बुझाइ छ। ती अधिकृतले भने सर्वोच्चमा जान पाउने हक बाँकी नै छ। पीडितलाई केन्द्रमा राखेर फैसला हुनुपर्नेमा अन्यत्रै भएकाले सर्वोच्चसम्म जानुपर्नेछ। सरकारी वकिल कार्यालयका प्रमुख खत्रीले भने पुनरावलोकन गर्ने कुरा पीडितको हक नै भएको र उच्चले आफ्नो पूर्ण पाठमै बोल्ने भएकाले जान कुनै समस्या नहुने बताएका छन्। यसअघि कलाकार पल शाहको मुद्दा पनि सरकारले सर्वोच्चमा पुनरावलोकनको निवेदन दायर गरेको थियो। उच्च अदालत पोखराले सम्पूर्ण अभियोगमा सफाई दिएपछि त्यस विरुद्ध सरकारले सर्वोच्चमा पुनरावलोकन दर्ता गराएको थियो। उक्त पुनरावलोकनमा सर्वोच्चले आदेश समेत गरेको छ। शाहको हकमा उच्च अदालत पोखराको फैसला नमिलेको भन्दै सरकारी पक्ष दोहोर्याई पाऊँ भन्ने निवेदन लिएर 2080 साउन 8 गते सर्वोच्च अदालत पुगेको थियो। दोहोर्याई पाऊँ वा पुनरावलोकन गरी पाऊँ भन्ने निवेदन सर्वोच्चमा जान्छ। जिल्ला र उच्च अदालतको फैसलामा प्रमाणको उचित मूल्याङ्कन नभएको भन्दै महान्यायाधिवक्ता कार्यालय दोहोर्याएर हेर्ने निस्ता पाऊँ भन्दै सर्वोच्च अदालत पुगेको थियो। जबरजस्ती करणीको मुद्दाबाट सफाई दिई बालयौन दुरुपयोग ठहर गर्ने नवलपुर जिल्ला अदालत र बलात्कारको कसुरबाट सफाई दिने तनहुँ जिल्ला अदालतको फैसलामा चित्त नबुझाएर सरकारी वकिल कार्यालय पुनरावेदनको निवेदन लिएर उच्च अदालत पोखरा पुगेको थियो। उच्च अदालत पोखराले बलात्कारको कसुरबाट सफाई दिने जिल्ला अदालतको फैसला सदर गर्दै नवलपुर जिल्ला अदालतले ठहर गरेको बालयौन दुरुपयोगको कसुरबाट पनि शाहलाई सफाई दिएको थियो। जिल्ला अदालत र उच्च अदालत पोखराले प्रमाणको उचित मूल्याङ्कन नगरी पीडित होस्टलाइट भएकै कारण सफाई दिएको नमिलेको भन्दै उक्त मुद्दालाई दोहोर्याएर हेरिनु पाउनु पर्ने महान्यायाधिवक्ता कार्यालयको जिकिर रहेको थियो। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै 2080 मङ्सिर 22 गते सर्वोच्चले आदेश पनि गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय सुषमा लता माथेमा र हरिप्रसाद फुयालको संयुक्त इजलासले दोहोर्याएर हेर्ने निस्ता प्रदान गरेको थियो। अहिले यो मुद्दा सर्वोच्च अदालतको प्रक्रियामा छ। लामिछानेको हकमा पनि यसैगरी मुद्दाको पुनरावलोकन दर्ता हुने र सुनवाई हुने उच्च अदालत सरकारी वकिलको कार्यालयका अधिकारीहरू बताउँछन्।
दुई न्यायाधीश संलग्न हुने संयुक्त इजलासले निस्ता दिन अस्वीकार गरेमा मुद्दा समाप्त हुँदै उच्चकै फैसला कार्यान्वयनमा जानेछ भने निस्ता प्रदान गरेको खण्डमा न्यायिक परीक्षणमा जानेछ। लामिछानेको हकमा पनि पीडित गौशाला 26ले उच्च अदालतको फैसलाले आफूलाई अन्याय भएको टिप्पणी गरिसकेकी छन्। उनले उच्चको फैसला स्वीकार नगरेका कारण सरकारले यसलाई सर्वोच्चसम्म लैजाने आधार बनेको देखिन्छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्ट्याउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको थियो। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। लामिछाने त्यस विरुद्ध उच्च अदालत पुगेकामा उनले सफाई पाएका हुन्।